नेपालमा उपभोक्ता मुद्रास्फीति पछिल्ला महिनाहरूमा निरन्तर घट्दो छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत यस वर्ष उपभोक्ता मुद्रास्फीति 5.5% को सीमामा राख्ने लक्ष्य लिएको छ, जुन गत कार्तिक र मङ्सिरमा लक्ष्यभन्दा बढी रहेकोमा त्यस यता घट्दै गएको छ। जसअनुसार गत फागुनमा 3.75%मा आएको छ। गत वर्षको सोही महिनाको तुलनामा यो 1% बिन्दुले कम हो।
यहाँ चाहिँ 100 इन्फ्लेसन भयो भने 50 चाहिँ भारतबाट आएको हो र 50 हाम्रो चाहिँ आन्तरिक कारणले भएको हुन्छ। भारतले इन्फ्लेसन टार्गेटिङको पोलिसी लिएको छ। त्यो इन्फ्लेसन टार्गेटिङको पोलिसी लिँदाखेरि उनीहरूको मेन म्याक्रो इकोनोमिक फोकस चाहिँ इन्फ्लेसन कन्ट्रोलमा हुन्छ। इन्फ्लेसन कन्ट्रोललाई उनीहरूले बेस गरे हुँदा इन्डियाले इन्फ्लेसन कन्ट्रोल गरिदिएको छ। इन्डियाले इन्फ्लेसन कन्ट्रोल गरिदिया भएर हाम्रो कन्ट्रोल भएको हो। त्यसमा हामीले धेरै एचिभमेन्ट गऱ्यौँ भनेर भन्न चाहिँ पर्दैन। तर यसमा ल्याग इफेक्ट हुन्छ। एक महिनाको एक महिनामा होइन, 1.5देखि 2 महिनाको बिचमा इन्डियामा प्राइस बढ्यो भने त्यहाँको प्राइस यहाँ आउन लाग्छ। किनभने त्यो एलसीहरू खोलेर त्यहाँबाट सामानहरू ल्याउनु पर्ने होला, भन्सारबाट पास गराउनु पर्ने होला, यहाँको फेरि होलसेलबाट रिटेलरमा जानुपर्ने होला भन्दाखेरि लगभग 2 महिना जस्तो टाइम लागेको हुन्छ। त्यो हुँदाखेरि 2 महिना अगाडिको सिचुएसन र अहिलेको सिचुएसन इन्डियासित चाहिँ कम्पेरेबल हुन्छ।
मुद्रास्फीतिलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। सामान्यतया वस्तु तथा सेवाको मूल्यमा हुने वृद्धिलाई मूल्य वृद्धि भनिन्छ, तर मुद्रास्फीति भने सर्वसाधारणले प्रयोग गर्ने समग्र वस्तु र सेवाको औसत मूल्यस्तर निरन्तर बढेको अवस्था हो। अर्थात् केही वस्तु वा सेवाको मात्र मूल्य वृद्धि भएमा मुद्रास्फीति भनिँदैन। मुद्रास्फीतिका लागि समग्र मूल्यस्तरमै वृद्धि हुनुपर्छ। अर्थात् केही वस्तुको मूल्य घटे पनि धेरैजसो वस्तु तथा सेवाको मूल्य वृद्धि लगातार भएको छ भने त्यसलाई मुद्रास्फीति भनिन्छ। घट्दो मुद्रास्फीतिले अर्थतन्त्रमा विभिन्न लाभ तथा अवसर सृजना गर्न सक्छ।
हाम्रो चाहिँ अहिले अलिकति अर्थतन्त्र चाहिँ चलायमान हुने क्रममा रहेको अवस्थामा चाहिँ अब यो मुद्रास्फीति कम हुँदा पनि उपभोक्तालाई खर्च गर्न चाहिँ अलिकति यसले स्पेस दिएको हो कि भन्ने किसिमले देखिन्छ हैन। अहिले ब्याज दर पनि एकदम न्यून हो लेभलमा छ र मुद्रास्फीति पनि तल्लो लेभलमा भएको भने फर्दर खर्च गर्दा पनि हैन हामीलाई चाहिँ डर छैन अथवा योभन्दा अथवा हाम्रो चाहिँ लागत कम नै रहन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई हेर्न सक्छौँ हैन। भनेको उपभोक्ताको साइडबाट हेर्दा चाहिँ हाम्रो जुन कन्ज्युमेसन बेस्ड इकोनोमी छ त्यसले चाहिँ अलिकति राहत दिएको हो कि भन्ने जस्तो देखिन्छ हैन। र यसले चाहिँ थप अर्थतन्त्रलाई चलायमान बनाउनलाई पनि केही समयसम्मलाई चाहिँ यसले सपोर्ट दिन्छ।
मुद्रास्फीति घट्दो क्रममा हुँदा त्यसले अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रभाव पार्छ। यसले ब्याजदरलाई न्यून बिन्दुतिर धकेल्छ। न्यून ब्याजदरले लगानी प्रोत्साहन भई अर्थतन्त्रमा आय, उत्पादन र रोजगारी बढाउन सहयोग पुग्छ। तर अहिलेको मुद्रास्फीतिबाट धेरै उत्साहित हुने ठाउँ भने छैन, किनकि अमेरिकी प्रशासनले विभिन्न मुलुकमा लगाएको नयाँ भन्सार दर र सम्बन्धित मुलुकको जवाफी करले विश्व व्यापार युद्धको खतरा निम्त्याएको छ। यो अवस्था चर्किँदै गए दीर्घकालमा यसको असर नेपालमा समेत पर्न सक्छ।
लङ रनमा के इफेक्ट पर्न सक्छ भनेदेखि अमेरिकाले यदि र मेटेरियल्स अरू देशहरूबाट ल्याउँछ, अरू देशबाट ल्याउने र मेटेरियल्समा उसले ट्यारिफ लायो भनेदेखि उसको उत्पादनमा लाउने जुन कच्चा पदार्थ महँगो हुन्छ, कच्चा पदार्थ महँगो भएपछि त्यसबाट हुने उत्पादन महँगो हुन्छ, उत्पादन महँगो भएपछि हामीलाई सप्लाई गर्ने कुरामा महँगो हुने हो। त्यो पार्ट भनेको परको पार्ट हो। तर मलाई लाग्छ अमेरिका पनि बाटो छ, फिनिस गुडमा उसले ट्यारिफ लाउला तर त्यो र मेटेरियल्समा उसले ट्यारिफ चाहिँ लाउँछ जस्तो चाहिँ लाग्दैन। उसले जे कुरा आएको छ त्यो फिनिस प्रोडक्टको कुराहरू चाहिँ सुनिराखेको छु। त्यो हुँदाखेरि यसले खासै असर चाहिँ पार्दैन। अब इन्टरनेसनली चारैतिर ट्यारिफ भइसकेपछि अब सबै संसारभरि नै इन्फ्लेसन बढ्यो भने त अब इन्डियामा पनि बढ्छ, बाहिर पनि बढ्छ, त्यहाँबाट ट्रान्सलेट भएर आउने कुरा त्यो स्वाभाविकै हो। त्यसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय मुद्रास्फीतिको चाहिँ चरित्रका रूपमा लिन सकिन्छ।
समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.34 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.97% छ। यस्तै ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 4.18 र सहरी क्षेत्रको 3.60%ले बढेको छ। प्रदेशगत रूपमा कोशीको सबैभन्दा धेरै 5.68 र गण्डकीको सबैभन्दा कम 2.77% मुद्रास्फीति छ।
मुख्यतः आयातमुखी अर्थतन्त्र भएकाले विश्व बजारमा विकसित घटनाक्रमले नेपालको मुद्रास्फीतिमा उतार चढाव ल्याउने गर्छ।
अलिकति हामीलाई रेमिटेन्स फ्लोमा चाहिँ अलिक दबाब दिन्छ कि भन्ने एउटा पाटो छ भने अर्कोतिर चाहिँ यो तेलको मूल्यबाट चाहिँ त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सक्छ कि भन्ने चाहिँ देखिन्छ। तर पनि यो अनसर्टेन्टीको अवस्था छ अहिले चाहिँ हैन, भनेको एक्ज्याक्टली यो डाइरेक्सन कता जान्छ भन्ने भोलि चाहिँ यो सेटलमेन्ट भएर फेरि फर्दर इकोनोमी एकदम बुम हुने, ग्लोबल इकोनोमी अगाडि जाने पनि छ भने अर्कोतिर चाहिँ आर्थिक क्रियाकलापै एक अर्काले चाहिँ ट्रेड ब्यारियरहरूको चाहिँ विभिन्न अन्य अन्य उपकरणहरू प्रयोग गरेर चाहिँ ट्रेड ब्यारियरको कारणले चाहिँ हैन यो वर्ल्ड इकोनोमी नै स्लो डाउनमा जाने भन्ने पनि एउटा अनुमान छ। तर यो अनसर्टेन्टीको कारणले चाहिँ इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्न चाहिँ अब अलिकति डराइराखेको अवस्था हैन, सङ्कोच मानिराखेको अवस्थाको कारणले चाहिँ यसको अरू अरू सेक्टरहरू मार्फत चाहिँ अब प्राइसमा इम्प्याक्ट आउन चाहिँ सक्छ।
गत फागुनमा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.25, तराईको 3.77, पहाडको 3.72 र हिमालको 4.77% रहेको छ। समीक्षा महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति भने 4.43% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.69% थियो।